इजकिएल बस्नेतज्यू, यहाँलाई आस्था संवादमा स्वागत छ।
हुन्छ, धेरै धन्यवाद।
तपाईँले तपाईँको आफ्नो अमूल्य समय हाम्रो यो कार्यक्रमको लागि, आस्था संवादको लागि मिलाउनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु तपाईँलाई।
यहाँलाई पनि धेरै धन्यवाद।
आजको संवादमा प्रवेश गर्नु पूर्व अलिकता एक दुईवटा के इन्फर्मल टक गर्न मन लाग्यो तपाईँसँग। तपाईँसँग कसरी भेट भयो, मलाई चाहिँ त्यो अलि अनौठो लागिराख्यो, अनौठो भएको छ कि यो मेरो इच्छा थियो कि हाम्रो इच्छा थियो कि अथवा परमेश्वरको इच्छा थियो भन्ने कुराहरू।
हजुर हजुर,
कहिलेकाहीँ यो अचानक भएका कुराहरूले जीवनमा एकदम अर्थ राख्छ भन्ने लाग्छ मलाई चाहिँ।
एक्ज्याक्टली।
मैले आफ्नो जीवनमा अनुभूति गरेको होइन, हामीले प्लान गरे भन्दा पनि अचानक कुनै कुराहरू हुन्छ नि, अन the वे एक्सिडेन्टली हुने कुराहरू है, त्यसले चाहिँ हरेक मानिसको जीवनमा अलिक फरक अर्थ राख्छ भन्ने लाग्छ मलाई।
हजुर
त्यस्तै भयो तपाईँसँग पनि भेट हुँदाखेरि।
हजुर
थ्री स्टेट, डेनमार्कको थ्री स्टेटबाट हामी नर्वे जाँदै थियौँ जहाज चढेर, पानी जहाज चढेर।
हजुर हजुर
त्यो अघिल्लो दिन राति 1 बजीसम्म हामी इन्टरभ्यू गर्दै थियौँ। भाइ नवीन भुजेल, म धन्यवाद दिन चाहन्छु, अहिले हेर्दै हुनुहुन्छ भने।
हजुर हजुर
अनि हामी उहाँकै घरमा थियौँ। अनि उहाँले पनि त्यहाँ डेनमार्कमा विभिन्न ठाउँमा हामीलाई इन्टरभ्यूको लागि सहयोग गर्नुभयो, धेरै व्यक्तिहरूसँग चिन्जान गराउनु भयो।
हजुर
त्यो दिन 1 बजी, 12-1 बजीसम्म हामी इन्टरभ्यू गर्दै थियौँ। राति त्यो इन्टरभ्यू गऱ्यो, दिनभरि इन्टरभ्यू भएको त्यो फाइलहरू उसमा थियो, कार्डमा, SD कार्डमा, क्यामेराको, त्यसलाई कपी गर्नुपर्ने।
हजुर
अनि एकदमै टाइम लाग्यो, कपी गर्दा गर्दा 2 घन्टा लाग्यो कि।
हजुर हजुर
करिब 100 जिबीको फाइल, 125 जिबीको फाइल थियो, दिनभरि इन्टरभ्यू भएको फाइल। त्यसमा कपी गर्दाखेरि एकदम टाइम लियो त्यसले ल्यापटपबाट।
हजुर
अनि ढिलो भयो, ढिलो हुनु बित्तिकै उता हाम्रो पानी जहाज छुट्यो।
हजुर
हामी त्यहाँ पुग्यौँ ओस्लोको लागि पानी जहाज चढेर जाने भनेर। तब त्यहाँ पुग्ने बित्तिकै त्यो जहाज, हामी त्यहाँ पुग्ने पुग्ने बेलामा स्टेसनमा हामीले देख्यौँ कि त्यो जहाज अगाडि हिँड्दै थियो कि गइसक्यो कि।
हजुर हजुर
त्यहाँ पुगिसके पछाडि ओहो तपाईँको जहाज छुट्यो भन्नुभयो। त्यस पछाडि के भयो भने हामी फर्कियौँ, फर्केर आएर अनि तपाईँसँग भेट भयो।
हजुर, प्रभुको इच्छा।
यो चाहिँ मलाई लाग्छ यदि जहाज छुट्यो राम्रै भयो भन्न खोजे होइन, त्यसको लागि हाम्रो नवीन भाइले धेरै म्यानेज गर्नुभएको थियो होइन।
हजुर हजुर
हामी बेल्जियमबाट स्पेनको लागि बार्सिलोना एयरपोर्टमा झऱ्यौँ होइन।
हजुर
त्यस पछाडि त्यहाँ पनि एउटा इन्टरभ्यू थियो, तालिकामा थियो हाम्रो इन्टरभ्यू गर्नुपर्छ भनेर, तर कारणवश त्यो इन्टरभ्यू हुन सकेन।
हजुर हजुर
पछि फर्केर आउँदाखेरि हामी तपाईँ कहाँ आइपुग्यौँ र वास्तवमा मैले युरोपमा भएका नेपाली भाषी चर्चहरूको जुन छाता सङ्गति छ, सङ्गठन छ होइन, ENSCN तपाईँ भाइस प्रेसिडेन्ट हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर
पछि थाहा भयो तपाईँ घरमा गइसके पछाडि, भेटिसके पछाडि, अनि त्यहाँ तपाईँसँग केही संवाद गऱ्यौँ।
हजुर हजुर
यो अलिकति पृष्ठभूमि मैले दर्शकहरूलाई बाँड्न खोजेको।
हजुर
फलस्वरूप आज हामी यहाँ यसरी नेपालमा पनि भेट भयो।
हजुर।
यो चाहिँ हाम्रो इच्छा थिएन, यो चाहिँ परमेश्वरको इच्छा भन्ने लाग्छ मलाई है।
म पनि सडनली अब हजुरहरू आउँदै गर्दाखेरि भाइ नवीनले कल गर्नुभयो। ठ्याक्कै तपाईँ आउँदाखेरि चाहिँ म पनि एकचोटि चाहिँ अब सडनली फेरि इन्टरभ्यूको पनि कुरा भयो। मिडियामा अलिकति काम गरिरहेको भएको कारणले गर्दा चाहिँ तयारी त जस्तै बोल्नको लागि त तयारी, तर कतिवटा सब्जेक्ट म्याटरमा चाहिँ अलिकति अप्ठ्यारो नै भइरहेको थियो। तर पनि प्रभुको इच्छा राम्रै भयो र हामीले त्यतिखेर हामी बिचमा भएको संवादले पनि युरोपमा निकै ठुलो प्रभाव पारेको साथीहरूले बताउनु भएको थियो, युरोपका साथीहरूले।
अब हामी विषयवस्तुमा जाऊँ।
हजुर
तपाईँको बाल्यकालदेखिकै कुरा सुन्न मन लाग्यो।
हजुर
बाल्यकाल भुटानमा बित्यो होइन, बाल्यकालको अवस्थादेखिबाट सुरुवात गरौँ न।
हजुर हजुर। मेरो बाल्यकाल चाहिँ भुटानको त त्यति धेरै मलाई थाहा छैन। 5 वर्ष जन्मिएको चाहिँ भुटानमा, गेलेफू। त्यस पछाडि भुटानको केही पोलिटिकल समस्याको कारणले गर्दा चाहिँ नेपाल आइयो 1990तिर। अब अलिकति यसको पृष्ठभूमिमा जानुपर्दा चाहिँ अब हामी को हौँ भन्ने एउटा इन्ट्रोडक्सन होइन। अब म नेपाली भाषा बोलिरहेको छु, म भुटानबाट आएको भन्दैछु, के म नेपाली हो कि भुटानी हो भन्ने विषयमा चाहिँ पक्कै पनि म पनि मौलिक नेपाली हुँ, दौरा सुरुवाललाई माया गर्ने होइन। अनि धेरै वर्ष करिब 100 वर्ष अगाडि चाहिँ हाम्रो पुर्खाहरू चाहिँ गोर्खालीहरू निर्माण गर्ने काम गर्छन्, भुटानमा गएका थिए।
भुटान देश निकै सुन्दर बनाइसकेपछि हजुर नेपालबाट, नेपालको पनि तपाईँको यता पहाडी जिल्लाबाट जानुभएको, अनि निकै राम्रो प्रगति अथवा देश निर्माण भइसकेपछि उहाँको देशका मानिसहरूलाई अब अर्जिन भुटनिसहरूले चाहिँ हामीलाई पोलिटिकल समस्या भएको कारणले गर्दा नेपाल ब्याक भयो।
नेपालबाट होइन भुटान गए,
नेपालमा पनि अब खासै अब त्यस्तो हामीलाई welcome नभए पनि शरण स्थान पाइयो हामीले। वास्तवमा भन्नुपर्छ भने नेपालको हाम्रो सरकारलाई होइन, हाम्रो नेपाली दाजुभाइहरूलाई धन्यवाद भन्न चाहन्छु ताकि हामीले शरण स्थान पायौँ। कष्टकर थियो त्यहाँनिर, हामी नेपाली नागरिक झैँ चाहिँ बाँच्न कठिन थियो, पाउन हामीले सकेनौँ, नागरिकता थिएन, अब स्टेट थिएन भनौँ न, वास्तवमा हाम्रो अस्तित्व थिएन वास्तवमा।
पाउनु भएन, अनागरिक भएर जिउनु भएन।
अनि त्यहाँको कष्टकर जीवन थियो। अब तपाईँको चित्राको घरमा होइन, माटोमा कसै कसैको त माटैकै बेड थियो भनौँ न, बेड पनि माटैकै। त्यो अवस्थामा लगभग 19-20 वर्ष चाहिँ बिताइसकेपछि चाहिँ मेरो उमेर लगभग त्यस्तै 25को हुनुपर्छ अथवा 24-25को हुनुपर्छ, थर्ड कन्ट्री सेटलमेन्टमा गएको। वास्तवमा भन्नुपर्छ नेपालको परिवेशमा पनि खास नभिजेको मान्छे, एउटा बाउन्ड्रीमा कभर भएर बसेको मान्छे हो। त्यहाँनिर अलिकति एजुकेसन चाहिँ हाम्रो डोनर कन्ट्रीहरूबाट चाहिँ एजुकेसन चाहिँ उपलब्ध थियो। मेरो बाल्यकाल लगभग त्यस्तै त्यस्तै भएर थर्ड कन्ट्री सेटलमेन्टबाट
तपाईँ 5 वर्षको त्यो बाल्य अवस्थामा भुटानदेखि नेपाल आउनुभयो, नेपालमा शरण पाउनुभयो, एज अ क्याम्पमा बस्नुभयो, शरणार्थी भएर बस्नुभयो।
नेपाल आएँ। हजुर
तपाईँको परिवार बुवाले आमाले ल्याएर आउनुभयो होइन।
हजुर हजुर
तपाईँ चाहिँ त्यतिखेर चाहिँ तपाईँको बुवा आमा के गर्नुहुन्थ्यो भुटानमा? कस्तो खालको राजनीतिक सतावट उहाँहरूले खेप्नु पर्यो, फलस्वरूप आफ्नो जन्मस्थान आफ्नो देशलाई छोडेर नेपालतिर आउनु पर्यो,
हजुर हजुर उहाँहरूको अब एजुकेसन चाहिँ उहाँहरू एजुकेटेड त हुनुहुन्न, सामान्य फार्मर काम गर्नुहुने ब्याकग्राउन्डबाट हुनुहुन्थ्यो। अब पोलिटिकल समस्यामा उहाँहरू पोलिटिसियन, अब पोलिटिकल्ली त ज्ञान कम भएकै हुनुहुन्थ्यो, तर समस्या चाहिँ के भने अब हामी भाषा संस्कृतिको कुराहरू, नेपाली भाषा, मौलिक नेपाली, हामी धेरै वर्ष अगाडि गए पनि भाषा संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने हामी प्रवासी थियौँ वास्तवमा भने त्यतिखेर भुटानमा पनि। त्यही क्रममा राइट्सहरू माग्दै गर्दा चाहिँ अब समस्या भयो। अब देशमा सतावटहरू आयो नेपाली जातिलाई, छोरीचेलीहरूलाई होइन सतावट भयो। अब तपाईँले इतिहास धेरै हाम्रो अग्रजहरूबाट सुन्नुभएको छ होला। अनि त्यो कारणले गर्दा चाहिँ अब भुटानबाट खेदिनु पर्यो।
खेदिनु पर्यो। तपाईँ 5 वर्षको हुँदाखेरि तपाईँ नेपाल आउनुभयो भुटानदेखि, त्यो बाल मस्तिष्कमा परेको कुनै कुनै त्यस्तो छाप छ, केही याद छ, सम्झना छ भुटानको?
हजुर ठ्याक्कै मलाई चाहिँ
त्यसपछि त तपाईँ जान पाउनु भएको छैन।
त्यस विषयमा स्पष्ट मलाई ज्ञान चाहिँ छैन, तर पछाडि गएर जब बुवा आमाले भन्दै गर्दा त्यस विषयमा मुभीहरू निस्क्यो, निकै असर पर्यो। साँच्ची नै हाम्रो देश होइन हुनु थियो भने आफ्नो देश खोइ नागरिकता, हाम्रो अस्तित्व खोइ यो संसारमा, के हामी अस्तित्वविहीन मान्छे हो त, हाम्रो अस्तित्व छैन भन्ने जस्तो लाग्ने। क्याम्पको एउटा दायराभित्र बसेको मान्छे अलिकति बाहिर निस्किँदा हाम्रो अब अर्जिन नेपाली दाजुभाइहरू जसले शरण दिनुभयो त्यहाँ उहाँहरू सर नागरिक सर हाम्रो बाँच्ने अधिकार कमै थियो। हामी केही सतावटमा पनि परेका थियौँ। तर सबैभन्दा ठुलो कुरो चाहिँ के हो, भुटानबाट हामी लखेटिएका व्यक्तिहरूलाई शरण चाहिँ हामीले नेपालमा पायौँ, त्यो नै मुख्य कुरो।
कस्तो खालको सङ्घर्ष खेप्नु पऱ्यो तपाईँले क्याम्पमा आउँदाखेरि?
क्याम्पमा तपाईँको
सन् 1990देखि सन् 2011सम्म बस्नुभयो नि तपाईँ होइन, करिब 20 वर्ष।
हजुर तपाईँको मैले सङ्घर्षको विषयमा भन्नुपर्दा चाहिँ जस्तै हुन्छ नि, आफ्नो नागरिकता नहुँदा अथवा राइट्स होइन, केही कुरामा बोल्ने राइट्स नहुँदाखेरिको अवस्था, अनि बाहिर गएर धेरै अब जब गर्न पनि नपाउने, एजुकेसन त थियो तर पनि जब गर्न पाइन्थेन र त्यो अवस्था थियो। अब इकोनोमिकली एकदमै विक भनौँ न, भनेको कुराहरू खान नपाइने होइन।
जस्तो कुनै इन्सिडेन्टको कुनै त्यस्तो सम्झना छ?
सम्झना भन्नुपर्छ भने तपाईँको अब पैसा नभएपछि कुनै कुराहरू किनेर खाने अवस्था थिएन क्या, हुन्छ नि। अनि अब एकदमै इकोनोमिकली कमजोर भएको कारणले गर्दा ठ्याक्कै त्यस्तो इन्सिडेन्ट चाहिँ अब मलाई थाहा छैन, तर एकदमै गरिबीमा चाहिँ जीवन बिताएको कारणले गर्दा दुःख लाग्छ एक प्रकारले सम्झिँदाखेरि। तर अहिलेको अवस्थामा चाहिँ अब प्रभुलाई धन्यवादै भन्न चाहन्छु, त्यो यात्रा पनि भएर जान दिनुभएको थियो हामीलाई एक दिन एक समय।
20-21 वर्ष तपाईँको एकदम यौन अवस्था, बाल्यकालदेखि यौन अवस्था तपाईँले क्याम्पमा बिताउनु भयो होइन, अनागरिक भएर एउटा युवा होइन शरणार्थी भएर बस्नु पर्दाखेरिको अवस्थालाई पक्कै पनि तपाईँले त नजिकबाट निकै निहाल्नुभयो, त्यो सङ्घर्ष देख्नुभयो, आफ्नो सङ्घर्ष देख्नुभयो, आफ्नो आमा बुवाको सङ्घर्ष देख्नुभयो, वरपर साथी सङ्गीहरूको सङ्घर्ष देख्नुभयो, वरपरको अवस्था देख्नुभयो तपाईँले होइन, बाह्य भुटनिजहरूको अवस्था, भुटनिज नेपालीको अवस्था देख्नुभयो तपाईँले।
हजुर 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 जरुर हजुर हजुर देखियो। हजुर।
त्यो त बुवा आमाको अवस्था कस्तो थियो त्यतिखेर, तपाईँहरू कसरी बस्नु भएको थियो क्याम्पमा?
बुवा आमाको अवस्था चाहिँ एकदमै नाजुक नै थियो। उहाँहरू अब शिक्षा नभएको कारणले गर्दा एउटा त कुरा आफै पनि कतिवटा कुराहरूमा मेन्टेनेन्स गर्नु नसक्ने अवस्था, र अर्को चाहिँ अब मेरो बुवा आमाको चाहिँ अलिक पछाडि गएर चाहिँ मलाई लाग्छ 2003 मा प्रभु येशूलाई पाउनुभयो उहाँहरूले, क्याम्पमै बसेर सुसमाचार सुन्नुभयो। प्रभुलाई विश्वास गरिसकेपछिको जीवन चाहिँ उहाँहरूको जीवन स्तर अथवा हाम्रै जीवन स्तर भनौँ न, म चाहिँ अब तत्कालीन जवान अवस्था भएको कारणले गर्दा प्रभुलाई तत्काल विश्वासमा आउन सकिनँ, तर वातावरण चाहिँ त्यस्तै नै थियो। प्रभुको वचनहरू चाहिँ सुनिरहेकै अवस्था थियो। म चाहिँ हजुरबुवासँग पनि बसेँ। हजुरबुवासँग बसेको कारणले गर्दा उहाँ चाहिँ एकदमै धामी र एकदमै हिन्दू चाहिँ कट्टर हिन्दू हुनुहुन्थ्यो। र अब फेसियल्ली म चाहिँ मङ्गोलियन देखे तापनि अब आर्यन अथवा यानि कि बस्नेत होइन, बस्नेत भएको कारणले गर्दा अब मिक्स भनौँ न एपिरेन्सली। जनै पनि लगाउँथ्यो त्यतिखेर, वास्तवमा जनै लगाएर मन्त्रहरू जनै लगाएर मन्त्र पढ्नुपर्ने अवस्था होइन। अनि यता चाहिँ सुसमाचार पनि सुनाउने आमाहरूले चाहिँ होइन, त्यो अवस्थामा चपेटामा परेको। तर पनि आफूलाई यस्तै लाग्थ्यो कि त्यो समयमा म ठिकै ठाउँमा छु होइन, अब आफ्नो पुर्खाले मानेर ल्याएको धर्म कर्म अब आफ्नो ईश्वर भन्ने जस्तो लाग्थ्यो। तर अहिले अब वास्तवमा बुझ्दाखेरि ईश्वर पनि एउटा समूहमा, एउटा जातिमा, एउटा होइन दायरामा हुन्छ र भन्ने जस्तो प्रश्न लाग्छ कहिलेकाहीँ मित्रहरूले प्रश्न सोध्दै गर्दा। अब बाइबलले त अहिले त होइन, मैले बुझ्दा चाहिँ ईश्वर चाहिँ सारा संसारको लागि, जगतको उद्धारको लागि हुनुहुँदो रहेछ।
तपाईँको आमा बुवा त्यतिखेर सन् 2003देखि क्रिस्चियन हुनुभयो, तपाईँ त 2011मा डेनमार्क गइसके पछाडि त्यहाँ पो तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो व्यक्तिगत मुक्तिदाताको रूपमा।
हजुर। 11 गइसकेपछि पछाडि पनि उहाँहरूले अब के भने रिक्वेस्ट त नभनौँ उहाँहरूले।
त्यो बिचमा चाहिँ किन तपाईँको के कुराले तपाईँलाई प्रभु येशूतर्फ, आमा बुवा त अलरेडी चर्चमा गइराख्नु भएको थियो, विश्वासमा आइसक्नु भएको थियो, तपाईँलाई किन तानेन?
हजुर हजुर।
के कुराले त्यहीँ होल्ड गरिराख्यो तपाईँलाई त्यत्रो समयसम्म?
मेरो चाहिँ अलिकति अब जवानी, एउटा जवान केटा, अब साथीभाइहरू त्यस्तै, सङ्गतले पनि गर्छ, साथीभाइहरू त्यस्तै होइन। यो उमेर भनेको चाहिँ जवानी अवस्था भनेको चाहिँ अब मोज मस्ता होइन, मोज मस्ती गर्ने हो। धर्म कर्म भन्ने कुरा चाहिँ पछाडि बुढेसकालमा गर्ने कुराहरू हो भन्ने त्यस्तो धारणा थियो। जरुर मलाई काहीँ न काहीँ चाहिँ थियो कि एक दिन न एक दिन चाहिँ होइन अलि बुढो भएपछि चाहिँ म विश्वास गर्छु भन्ने नै थियो। इभन मैले आमासँग डिस्कस गरिरहेको थिएँ कि प्रभु येशू वचन पनि पढेँ, अनि आमालाई भनिरहेको थिएँ प्रभु येशू कति वर्षमा विश्वास गर्नुभयो त अथवा बप्तिस्मा लिनुभयो त? 30 वर्षमा। कमसेकम मलाई 30 वर्ष पुग्न दिनुहोस् भन्थेँ भने प्रभु येशू क्रिस्टले त जवानी अवस्थामा होइन मलाई 30 वर्ष पुग्न दिनुहोस् भनेर भनिरहेको थिएँ। तर प्रभुको इच्छा महान छ, म 30 वर्ष पुग्नभन्दा अगावै उहाँले मलाई उहाँको राज्यको लागि बोलाउनु भएको।
तेस्रो मुलुक पुनर्स्थापना हुने क्रममा डेनमार्क पुगिसके पछाडि के कुराले तपाईँलाई आकर्षण गर्यो चर्चतर्फ अथवा येशूतर्फ, येशूको राज्यमा?
एकदमै अब थर्ड कन्ट्री सेटलमेन्टको, हजुर ठ्याक्कै थर्ड कन्ट्री सेटलमेन्टको कुराहरू आउँदै गर्दा एकदमै एक्साइटेड होइन। अब चाहिँ हामीले अस्तित्व पाउने भयौँ होइन, अब बुढापाकाको होइन उखान पुरा भयो, भिरबाट लडेको ढुङ्गाले पनि एकचोटि एक ठाउँ न एक ठाउँ चाहिँ स्थान पाउँछ भन्ने जस्तै हामी पनि त्यस्तै थियौँ। वास्तवमा एकदमै एक्साइटेड। डेनमार्कको बारेमा पनि सुनेको थियौँ। हामीलाई लानुभन्दा अगाडि केही अनुबिज के भन्छ त्यसलाई चाहिँ, जस्तै के त्यस विषयमा बताइएको थियो है। जब डेनमार्क पुगेँ चुनौती चाहिँ एकदमै चुनौती भयो मेरो जीवनमा। एकचोटि चाहिँ म लगभग निकै भनौँ न एन्जाइटी जस्तो टाइपको पनि एकदम फ्रस्ट्रेसन पनि भयो मलाई, किनकि भाषाको कारणले गर्दा। डेनमार्कमा चाहिँ भाषा एकदमै इम्पोर्टेन्ट रहेछ र कमसे कम पनि 9 वर्षको अध्ययन पछाडि मात्रै आफ्नो स्ट्याटस बनाउन।
बाफ्रे बाफ, 9 वर्ष पछाडि डेनिस ल्याङ्ग्वेज
9 वर्ष डेनिस भाषा अलरेडी मैले नेपालमा छँदै, क्याम्पमा छँदै +2 कम्प्लिट त गरिनँ, तर जोइन चाहिँ गरेको थिएँ। डेनमार्कमा गइसकेपछि 9 वर्षको अध्ययन रह्यो, 3 वर्षको त भाषा नै भयो। त्यस पछाडि फर्दर स्टडीको लागि ठ्याक्कै अब इन्जिनियरिङ शब्द चाहिँ इन्जिनियरिङ भनेर चलाए तापनि वास्तवमा उहाँ चाहिँ कामको बडो आदर हुन्छ सबै जुनै कामको पनि। अनि जुनै काम गर्दा पनि स्टडीलाई चाहिँ एकदमै महत्त्वपूर्ण दिन्छ र भाषालाई, डेनिस भाषालाई। त्यस कारणले गर्दा 9 वर्षको अध्ययन पछाडि चाहिँ अहिले चाहिँ वास्तवमा भन्नुपर्छ भने प्रभुलाई धन्यवाद कि म डेनमार्कमा छु। वास्तवमै भन्नुपर्छ भने चाहिँ नेपाल हाम्रो मन मुटुमा बसेको छ। जहाँ गए पनि भुटनिस भए तापनि मैले पहिलोचोटि परिचय दिँदै गर्दा कहाँबाट भनेर भन्दा म भुटान बिर्सिरहेको हुन्छ, वास्तवमै नेपालबाट भन्ने परिचय हुन्छ। र नेपाल आउँदै गर्दा चाहिँ 15 वर्ष पछाडि नेपाल आउँदै गर्दा एकदमै एक्साइटेड पनि थिएँ, काठमाडौँ हेर्ने इच्छा। तपाईँको क्याम्पको त्यो धुलोमा कभर भएर बसेको एउटा व्यक्ति त्यहाँबाट परमेश्वरले निकालेर ल्याउनु भयो। काठमाडौँ त छिरिएको थियो त्यतिखेर, तर त्यो काठमाडौँ हो भन्ने चाहिँ थाहा भयो, तर त्यहाँबाट ठ्याक्कै उठाएर होइन फ्लाइटमा लग्यो डेनमार्क, ठ्याक्कै झरेदेखि काठमाडौँ कस्तो छ होला भन्ने एउटा सपनाको देश जस्तो होइन, काठमाडौँ सुनेको, गीतमा सुनेको, अनि हेर्ने एकदमै ठुलो इच्छा थियो र एकदमै मलाई खुसी पनि लाग्यो। जब एयरपोर्टमा आएँ, हजुरहरू स्वागत गर्नुभयो, एकदमै भव्य स्वागत भयो अनि एकदमै बडो आनन्द साथ आउन पाएँ। अब काठमाडौँमा अलिकति चुनौती चाहिँ भयो मलाई, किनभने ट्राफिकको समस्या भयो, क्रस गर्न निकै अप्ठ्यारो परिस्थितिहरू भइरहेको थियो। पास्टर वीरले मलाई काठमाडौँ घुमाउँदै गर्दा चाहिँ उहाँ त आरामले हिँडिराख्नु भएको छ, म चाहिँ भाग्ने अवस्थामा पुरा तयारीमा थिएँ होइन, गाडीहरू चाहिँ डाइरेक्टै आउला जस्तो भइरहेको थियो, ठोक्ला जस्तो।
आउने ठोक्ला जस्तो गर्ने होइन,
अनि अब वहाँनिर ड्राइभ गरेको मान्छे होइन, त्यो ट्राफिक रुल्स धेरै फलो गरेर हिँडेको कारणले गर्दा चाहिँ यहाँ चाहिँ अप्ठ्यारो पनि लाग्यो, जस्तै अनौठो लाग्यो, यताबाट आइरहेछ, तर एक्जिस्ट भयो केही समय पछाडि।
अनौठो लाग्यो है।
अहिले त बाइकमै मजाले हिँडिरहेको छु, मजा छ। वास्तविक त यो होला जस्तो लाग्यो मलाई नि।
त्यो 20-21 वर्ष क्याम्पमा बस्दाखेरि कहिले काठमाडौँ आउनु भएन?
हजुर, कहिले पनि त्यस्तो अवसर पाइएन भन्नुपर्छ होला वास्तवमा, कहिले आइएन, कहिले आइन।
एकैचोटि डेनमार्क जाँदाखेरि थर्ड कन्ट्री सेटलमेन्टमै तपाईँ जहाजमै आउनु पूर्वबाट, तपाईँ एयरपोर्टमै बसेर कि एयरपोर्टको वरिपरि कोही होटलमा बस्नुभयो, त्यसपछि जानुभयो डेनमार्क लाग्नुभयो।
ए हजुर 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 हजुर। ए त्यहाँ होटलमा कतै त्यो हामीलाई म्यानेज गरिएको थियो, ठ्याक्कै गएदेखि पहिलोचोटि नै काठमाडौँ। तर काठमाडौँमा ट्राफिक, एकपट्टि ट्राफिकको समस्या भए पनि काठमाडौँको साथीहरू मित्रहरू एकदमै ठुलो हृदयको हुँदो रहेछ, सबैसँग भेटघाट एकदमै आनन्ददायक रह्यो।
अनि तपाईँ यही क्रममा क्याम्प पनि पुग्नुभयो होइन, शिविरमा पुग्नुभयो।
हजुर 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 हजुर।
कस्तो लाग्यो त तपाईँले 15 वर्ष अगाडिको शिविर जहाँ तपाईँले आफ्नो जिन्दगीका 20-21 वर्ष बिताउनु भयो, आफ्नो यौवनकाल बिताउनु भयो, तपाईँको बुवा आमा उता भुटानबाट खेदिनु भयो, नेपाल आउनुभयो, शरण लिनुभयो,
डेनमार्कमा गए तापनि त्यही ठाउँको मलाई धेरै माया थियो र जुन ठाउँमा म पुगेँ त्यहाँको वातावरणहरू हेर्दै गर्दा, त्यहाँको सानोमा बसेको चौताराहरू हेर्दै गर्दा मलाई रुख, त्यहाँको रुखपातहरूसँग होइन, ठुलो एउटा सखुवाको रुख थियो, त्योसँगको माया याद भयो क्या। वास्तवमा त्यो रुख अथवा त्यो चौताराहरूले पनि मलाई मिस गरेछन् जस्तो लागिरहेको थियो एकदमै। अनि मैले पनि धेरै नै अब त्यो रुख चौतारा होइन, केही कुराहरू चाहिँ थिएनन् त्यहाँनिर।
भेट्नुभयो त्यो रुख चौतारा भेट्नुभयो छ?
परमेश्वरले साँच्ची नै म बसेकै ठाउँमा चाहिँ सबै क्याम्पका मानिसहरू भेला पार्नु भएछ। ठ्याक्कै म बसेको घर चाहिँ घरै नभए तापनि त्यहाँनिर त्यो है यहाँ छ है भन्ने चाहिँ स्थिति रहेछ। खुसी लाग्यो एकदमै एकदमै। एक प्रकारले दुःखी पनि थिएँ, एक प्रकारले यहाँ आउन पाएँ फेरि भन्ने खुसी पनि थियो।
एक प्रकार एकदमै भाव भन्छ नि, एउटा भावुक अवस्था थियो वास्तवमा भन्नुपर्छ भने।
त्यहाँको अवस्था कस्तो पाउनुभयो? अन्य त्यहाँ कोही त अब कतिपय हाम्रो भुटनिस नेपालीहरू त्यहीँ छन् नि है, जसले चाहिँ थर्ड कन्ट्री सेटलमेन्टको लागि हामी जाँदैनौँ, हामी यहीँ बस्छौँ, हाम्रो पुर्खाहरू यहीँबाट गएका हुन्, हामी यसरी खेदियौँ, यसकारण हामी यही देशमा मर्न चाहन्छौँ भनेर त्यहाँ अहिले पनि बसिराखेका छन् नि होइन?
हजुर त्यहाँनिर हजुर मैले हजुर छन् एकदमै जरुर छन् त्यहाँनिर।
उहाँहरूको अवस्था कस्तो पाउनुभयो तपाईँले?
उहाँहरूको अवस्था अब हाम्रो कम्पेरिजनमा भन्दा चाहिँ बिचरा अवस्था नै हो, तर अर्को एङ्गलले हेर्दाखेरि अब उहाँहरूलाई त्यो अवस्थामा म ठिक छु जस्तो लागेको छ र उहाँहरू एक्जिस्ट पनि हुनुभएको छ। त्यो नजरले हेर्दा चाहिँ उहाँहरूलाई देशप्रतिको प्रेम छ, जुन ठाउँमा बस्नुभएको छ त्यो ठाउँ उहाँहरूलाई एकदमै आनन्द लागेको छ होइन भनी मलाई चाहिँ लाग्यो ठिकै छ, उहाँहरूको निर्णय पनि गलत छैन। तर अर्को पक्षले हेर्दा यदि अपर्च्युनिटी पाउँदै गर्दा एउटा जीवन स्तर परमेश्वरले बढाउँदै गर्दाखेरि त्यस ठाउँमा जानुभएको थियो भने चाहिँ सायद त्यो अवस्थामा हुनु पर्दैन थियो होला जस्तो चाहिँ मलाई भित्रपट्टि अलिकति दुःख त भयो, तर पनि उहाँहरूको निर्णयलाई मैले एकदमै सम्मान गरिरहेको थिएँ।
20-21 वर्ष तपाईँले अनागरिक भएर क्याम्पमा बिताउँदाखेरि
हजुर
र अहिले पछिल्लो समय तपाईँ विगत 15 वर्षदेखि परिवारसहित डेनमार्कमा हुनुहुन्छ, तपाईँका आफन्तहरू त अमेरिकामा पनि छन् होइन?
हजुर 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 हजुर
के फरक पाउनुभयो तपाईँको जीवनमा तपाईँले
एकदमै ठुलो भास वा
अनागरिक भएर जिउँदा र कुनै एउटा विकसित राष्ट्रको, युरोपियन कन्ट्रीको एउटा
हजुर
असल राष्ट्रको होइन, मैले जानेअनुसार चाहिँ सबभन्दा खुसी भएको जनताहरू डेनमार्कमा आएर एकदम खुसी सन्तुष्टि छन् अरे है है।
हजुर सेनिटेसनमा पनि सबैभन्दा पहिला अहिले आएको छ, सफा देश।
अनि कस्तो के फरक हुँदो रहेछ
तपाईँको हजुर अब विश्वासी भएको कारणले, बाइबलको एउटा स्टुडेन्ट भएको कारणले गर्दा अब बाइबलिक पर्सपेक्टिभबाट भन्नुपर्दा चाहिँ परमेश्वरको महान योजना इजरायलीहरूले जस्तै हामी चपेटामा परेका थियौँ, दबाबमा थियौँ, तर हाम्रा पुकाराहरू हाम्रो पुर्खाहरूले घुँडा टेकेर त्यो क्याम्पमा गर्नुभएको प्रार्थनाको फलस्वरूप हामी चाहिँ भन्नुपर्छ कि कनान देशमै नै परमेश्वरले पुर्याउनु भयो। अब ठ्याक्कै कनान देशै भन्दा चाहिँ अलिकति न्यानो होला, तर त्यस्तै ठाउँमा पुर्याउनु भएको चाहिँ हजुर दुध र बग्ने देशमा त्यहाँ जहाँ चाहिँ कुनै कुराको अभाव छैन।
दुध र मह बाग्ने देशमा होइन?
अहिले वास्तवमा भन्नुपर्छ भने अभाव चाहिँ केहीको महसुस हुन दिनुभएको छैन परमेश्वरले। स्पिरिचुअल्ली अब छ अर्को पाटो
केहीको अभाव छैन, तर कहिलेकाहीँ समयको अभाव हुन्छ अरे नि त्यहाँ त होइन है, व्यवस्थापन गर्न। नेपालमा आउँदाखेरि प्रशस्त समय छ हामीसँग होइन?
सही कुरा त्यो चाहिँ त्यो तपाईँले सही पक्राउनु भयो, समयको अभाव छ। अब यहाँको जस्तो एउटा आत्मीयतामा भेटघाटको कार्यक्रमहरू चाहिँ धेरै नै अब कम हुन्छ। यहाँ चाहिँ अब जतिखेर मन पऱ्यो साथीभाइहरूसँग भेट्ने अवसर हुँदो रहेछ। मैले यसो विचार गरेँ यहाँ आएर अहिले पनि काठमाडौँमा इभन यति रसको ठाउँमा पनि उहाँहरूले समय मिलाउन सक्नुभएको छ। उहाँ चाहिँ अब विकेन्डदेखि बाहेक अलिकति परिस्थिति निकै नै जटिल हुन्छ, समयको चाहिँ अभाव छ।
तपाईँ अहिले डेनमार्कमा भएर अघि तपाईँले भन्नुभयो कुनै कुराको अभाव छैन, हामीसँग सबै कुराहरू छ, परमेश्वरले दिनुभएको छ भन्नुभयो।
हजुर हजुर जस्तै मेटेरियल कुराहरूको विषयमा भन्दै गर्दा चाहिँ अभाव छैन।
हामी एक प्रकारले
अब कुनै कुनै कुराहरू लिन्छु अथवा चाहियो भनेर भन्दै गर्दा चाहिँ मेटेरियल कुराहरू चाहिँ किन्न सक्ने अवस्था, तर अब तपाईँको स्पिरिचुअल क्षेत्रमा कुरा गर्ने हो भने, समयको कुरा गर्ने हो भने चाहिँ अभाव त पक्कै पनि छ।
अनि ती क्याम्पमा बिताएका दिनहरू कतिको सम्झना गर्नुहुन्छ तपाईँ अहिले क्यानाडा के अरे डेनमार्कमा रहेर आफ्ना जिन्दगी गुजारिरहँदाखेरि परिवारसहित?
यो चाहिँ मैले कहिले पनि भुलेको छुइनँ, आफ्नो रुट हामीले भुल्नु पनि हुँदैन जस्तो लाग्छ। प्रवासी जति पनि थर्ड कन्ट्री सेटलमेन्टमा गएका हाम्रो भुटनिस दाजुभाइ यानि कि नेपालबाट प्रवासमा जानुभएका साथीभाइहरूलाई म यही भन्न चाहन्छु, नेपाल भूमि हाम्रो अवस्था जस्तो हामीले बिताएको भए तापनि हाम्रो नेपाल प्यारो हुन्छ साँच्ची नै भन्नुपर्छ भने होइन। एक दिन के थाहा भोलिको दिनमा अहिले हामी सुख सहेलमा हामी बस्दै गरेको देशमा एउटा शासक होइन, अहिले पनि भइरहेछ डिपोर्टको कार्यक्रमहरू भयो, डिपोर्ट होइन युएसमा भइरहेको छ।
हो नि, अमेरिकाबाट धेरै आइराखेका छन् नेपालमा, डिपोर्ट भइराखेका छन्।
अब कुनै अरू राष्ट्रमा हामी राम्रोसँग बसिरहेको छौँ भन्दै गर्दा पनि फेरि घुमेर आउने ठाउँ यही नै हो, यसलाई प्रेम गरौँ जस्तो लाग्छ मलाई।
हामी भुटानमा गएको 100 वर्षसम्म बसेको हाम्रो पुर्खौलीहरू त फेरि नेपालमा आउनु पऱ्यो भने अब फेरि पनि आउनुपर्ने अवस्था हुनसक्छ, थाहा छैन।
थाहा छैन होइन के हुन्छ भविष्य।
त्यो हाम्रो देश वास्तवमा नेपालै हो। तपाईँले अथवा नेपालको मौलिक हाम्रो दाजुभाइहरू र सिटिजन होल्डर साथीहरूले होइन एक्सेप्ट गर्नु भए पनि नभए पनि, सरकारले एक्सेप्ट गरे पनि नगरे पनि, यो मन त मेरो नेपाली हो भन्ने छ नि।
वा
त्यो वास्तविकता कसैले हामीबाट लान सक्दैन।
इजिकेलजी, कहिले जीवनमा त्यस्तो सोच्नु भएको थियो कि अघि तपाईँले भन्नु अभावै अभावमा जिन्दगी गुजार्यौँ होइन, आमा बुवाको गरिबी अवस्था हामीले देख्यौँ, मैले देखेँ, मैले निहालेँ नजिकबाट, चाहेको कुरा पनि कुनै चिज खान मन लाग्यो भने पैसा हुँदैन थियो, किन्न सक्दैन थियो भन्नुभयो होइन।
हजुर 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 हजुर। थिएन थिएन।
तर अहिले प्रशस्तताको बाटोमा हुनुहुन्छ, त्यो देशमा हुनुहुन्छ,
हजुर।
कहिले तपाईँले आफ्नो जीवनमा त्यो यस्तो दिन पनि आउँछ कि अघि तपाईँले भन्नुभयो एउटा सिमिली प्रयोग गऱ्यौँ हामीले एउटा साङ्केतिक रूपमा होइन, कि दुध र मह बग्ने देशमा हाम्रो निम्ति ढोका खोलिनेछ भन्ने, कहिले त्यो सोच्नु भएको थियो क्याम्पमा हुँदाखेरि?
कहिले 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 सोचेको थियो। हजुर हजुर हजुर। नेभर, कहिल्यै सोचेको थिइनँ मैले मेरो जीवनमा यो अवस्था पुग्छ होला भनेर कहिले सोचेको थिइनँ। जब तपाईँको बस चढ्न त ठुलै कुरा भयो, साइकल किन्ने अवस्था पनि थिएन राम्रो होइन। कसै कसैले किन्नु भएको थियो, फेरि किन्नेहरूले हाम्रो त थियो भन्ने पनि हुनसक्छ होइन, थियो होला, तर मेरो चाहिँ आफ्नै व्यक्तिगत त थिएन। र अब फ्लाइटहरू हुन्छ नि, एरोप्लेनहरू माथि देख्दा चाहिँ कहिले यसमा चढ्न पाइन्छ होला, कस्तो कस्तो मान्छेहरू चढ्छन् होला जस्तो लाग्थ्यो। तर परमेश्वरले त्यो सबै पुरा गर्नुभयो वास्तवमा भन्नुपर्छ भने।
नेपाली स्पिकिङ क्रिस्चियनहरूलाई के के आरोप हुन्छ भने नि, यिनीहरू धर्मान्तरण गर्छन् नेपालमा, तपाईँले सुन्नुभयो होला सोसियल मिडियामा धर्मान्तरण गर्छन्, यिनीहरू लोभमा पर्छन्, यिनीहरूलाई पैसा दिएर क्रिस्चियन बनाइन्छ भन्ने एउटा भाष्य, गलत भाष्य भन्छु मैले यसलाई, गलत भाष्य प्रयोगमा आउँछ कि निकै कि।
हजुर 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 हजुर
त तपाईँको हकमा कस्तो उल्टो भएको छ कि तपाईँ डेनमार्कमा पुगेर येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो कि विश्वासमा आउनुभयो कि?
हजुर हजुर हजुर।
अब त कसैले पनि भन्न सक्दैनन् कि अब लोभमा पर्ने अब अरू के उसमा पर्ने भन्ने कुरो त्यो त हुँदै होइन, यो त हामी स्वीकार गर्न सक्दैनौँ होइन।
होइन, स्वीकार्य छैन त्यो त।
तर तपाईँको हकमा फेरि त्यही डेनमार्कमा, युरोपमा गएर तपाईँ क्रिस्चियन हुनुभयो कि?
हजुर
कति मान्छेले भन्छ नि लोभमा परेर, तपाईँ लालचमा परेर, तपाईँले पैसा पाएर क्रिस्चियन भयो, हामी धर्म संस्कृति संरक्षण बिगाऱ्यो भनेर आरोप छ भन्ने आरोप छ नि त।
हजुर। आरोप छ। अब यस विषयमा चाहिँ अब मलाई लाग्छ
के भन्नुहुन्छ तपाईँ यो विषयमा? तपाईँ क्याम्पमा हुँदाखेरि तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नु भएन, बुवामा हुनुहुन्थ्यो, तर युरोपमा पुगेर गर्नुभयो।
क्याम्पमा हुँदाखेरि त क्याम्पमा चाहिँ अब अवस्था अघि भने जवानी अवस्था, त्यहाँमाथि सङ्गत। यस विषयमा मेरो पनि धारणा त्यस्तै नै थियो, जस्तै क्रिस्चियनहरू चाहिँ अब त्यही हो, रुपियाँ पैसामा होइन बिक्ने भन्ने जस्तो, आफ्नो पुर्ख्यौली धर्म छोड्ने होइन, कुल भन्छ नि चारने आठाने पुज्ने मान्छेहरू हामी, कुल देवताहरू पुज्ने, तर वास्तवमा मूलमा चाहिँ हामीले छोडेको रहेछौँ।
कुलदेवता।
कुलमा भुलिएर मूल छोडियो भनेर एकजनाले भन्नुहुन्थ्यो। चारने आठाने पुज्ने तर 100% सिद्ध ईश्वरलाई चाहिँ छोडेको अवस्था, सृष्टिलाई पुज्ने र सृष्टिकर्तालाई छोड्ने अवस्थामा थियौँ, किनकि हामी ब्लाइन्ड भएको थियौँ वास्तवमा। अहिले सोच्दाखेरि सृष्टिकर्तालाई पुज्ने व्यक्तिहरूले दया गर्छन्, दयालु स्वभावको हुन्छन्, किनकि सृष्टि परमेश्वरको हो, सृष्टिमा सबैले बाँच्नुपर्छ एक समान, गरिब धनी अब उच्च निच केही पनि हुँदैन, सबैले बाँच्ने अधिकार छ भन्ने धारणाले चाहिँ गरिब दुखी अब सबै आवश्यकमा परेकाहरूलाई विश्वासीहरूले केही सहयोग गर्दै गर्दा चाहिँ त्यसलाई चाहिँ गलत अर्थ लगाएको जस्तो लाग्छ मलाई। वास्तवमा यो धर्मको हिसाबले हो भने म हिन्दू धर्ममै नै हो, हिन्दूमै जन्मेको, तर वास्तवमा विश्वासको क्षेत्रमा हेर्नु हो भने चाहिँ येशू ख्रीष्टमाथि विश्वास गरेको। धर्म भन्ने कुरा चाहिँ के हो भने कसैलाई गरिब दुखीलाई खुवाउने होइन, काटमाट नगर्ने, चोरी हो, सबैले गरेको छ, राम्रो काम गर्नुभएको छ। तर यो धर्मभन्दा पनि अलिकति माथि उठेर हामी हेर्दा चाहिँ यो चाहिँ येशू ख्रीष्टमाथिको विश्वास हो, उद्धार अनि मुक्तिको कुरा हो, मलाई त्यस्तो लाग्छ।
अन्तमा हाम्रो दर्शकहरू जसले हेर्दै हुनुहुन्छ होइन, तपाईँ जस्ता हजारौँ व्यक्तिहरू छन् जो चाहिँ नेपालदेखि शरणार्थी क्याम्पबाट
हजुर
थर्ड कन्ट्री सेटलमेन्टमा चाहिँ विभिन्न संसारका विभिन्न भूभागमा पुग्नु भएको छ, अस्ट्रेलिया, अमेरिका, क्यानाडा, के अरे युरोपमा, अन्य युरोपका अन्य भूभागमा होइन, केही देशमा म गएर पनि भेटेँ, देखेँ मैले त्यहाँको उहाँहरूको अवस्था, चर्चमा कसरी प्रभुले काम गर्दै हुनुहुन्छ भन्ने कुराहरू होइन।
हजुर, जानुभएको छ। हजुर हजुर, जानुभएको छ। हजुर हजुर, गर्नु एकदमै।
तर यो मैले जुन जुन देशमा गएँ देखेँ, जस्तो क्यानाडा, के अरे युकेमा अनि डेनमार्कमा तपाईँहरू होइन, अमेरिकामा भएका कतिपय पास्टरहरूसँग मैले संवाद गरेँ, त्यहाँ नगए तापनि देखेँ, भेटेँ, अनुभूति गरेँ।
हजुर हजुर
तपाईँहरूको हृदय नेपाल र नेपालीप्रति त्यो परमेश्वरको राज्य कसरी फैलाउने आफ्ना जातिहरू बिचमा, एकदमै तपाईँको दिल दिमागमा मैले त्यो देख्छु कि मलाई यो कुरामा प्रशंसा गर्न त्यति लाग्दैन, अप्ठ्यारो लाग्दैन।
हजुर हजुर
म त तपाईँहरूलाई म इन्टरभ्यू मार्फत पनि कतिलाई भनेको छु मैले, होइन,
हजुर हजुर, धेरै धन्यवाद
कि कसरी यो तपाईँहरू त्यस्तो सेवा सुविधा सम्पन्न राष्ट्रमा बसेर पनि
हजुरलाई यो प्रश्नको लागि। सर्वप्रथम त धेरै धन्यवाद भन्न चाहन्छु। साँच्ची नै हामी जस्तो तल्लो स्तरको जीवन जिरहेको व्यक्तिलाई परमेश्वरले उहाँको सेवामा एकदमै डाइनामिक भनौँ न, एउटा सेवाकाईको लागि चाहिँ परमेश्वरले चुन्नुभएको म आफैलाई महसुस गर्न चाहन्छु। यानि कि यसको मतलब यो होइन कि अरू हाम्रो होइन मौलिक यहाँनिर नेपालमा बस्दै गरेको हाम्रो प्रभुका सेवकहरूलाई चलाउनु भएको छैन भन्ने होइन, तर मलाई लाग्छ एउटा पाटो छ क्या, भुटनिस रिफ्युजीहरू थर्ड कन्ट्री सेटलमेन्ट भएका जति पनि हाम्रो भुटनिसहरू अथवा नेपाली भुटनिस नेपालीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा बप्तिस्मा दिने योहन्नाले जस्तो काम गरिराख्नु भएको छ। वास्तवमा भन्नुपर्छ भने सहयोग गर्ने, मार्ग तयार गर्ने।
बाटो मार्ग तयार गर्ने,
तपाईँको अहिले हेर्नुहोस् न, क्रिस्चियन जगतमा तपाईँले हेर्नुभयो भने ठुल्ठुलो स्पिकरहरू, अब राम्रो राम्रो स्पिकरहरू नेपालबाट हामी झिकाउँछौँ, नेपालबाट लान्छौँ, सिङ्गरहरू नेपालबाट बोलाउँछौँ, इन्भाइट गर्छौँ होइन।
तपाईँहरू बोलाउनुहुन्छ, इन्भिटेसन गर्नुहुन्छ,
हो, हामी त्यहाँ एडमिनिस्ट्रेसनको कामहरू भयो, म्यानेजमेन्टमा हामीले गरेका छौँ, मेरो साथीहरूले धेरैले गर्नुभएको छ। तर तपाईँले राम्रो विचार गर्नुभयो भने हाम्रो नेपाली भाषी दाजुभाइहरू यहाँ जो नागरिकता होल्डर हुनुहुन्छ, परमेश्वरले उहाँहरूलाई चाहिँ वास्तवमा चलाउनु भएको छ क्या। हामी चाहिँ मार्ग तयार गर्नको लागि तयार चलाउनु भएको छ भने उहाँहरूलाई चाहिँ गएर प्रचार प्रसार परमेश्वरको राज्य फैलाउने, हामी शिक्षा दिने यो कामहरू छन्।
शिक्षा दिने, होइन, तालिममा सहयोग गर्ने।
भुटनिसहरूबाट पनि छन्, तर हुनुहुन्छ, तर पनि तपाईँले देख्नुभयो भने धेरै चलेको प्रभावशाली सेवाकाई गरिराख्नु भएको तपाईँले विचार गर्नुहोस् त, भुटनिसहरूले फाइनेन्सियली सपोर्ट गर्न सके किनकि परमेश्वरले त्यस ठाउँमा पुर्याउनु भयो कि त्यो गर्नुपर्छ भनेर, त्यो गर्नुकै लागि प्रभुले त्यो योजना क्रिएट गर्नुभएको।
होइन, भुटनिस कम्युनिटीबाट पनि एक से एक छन् नि अहिले त, हो नि।
यहाँनिर दुवैतर्फ छ क्या। हाम्रो वास्तवमा भन्नु भने नेपाली जातिलाई परमेश्वरले पृथ्वीको अन्त्यसम्मको लागि बोलाउनु भयो सुसमाचार लास्ट कमिसन पुरा गर्नको लागि, र हामी कोअर्डिनेट गरेर भुटनिस नेपाली र हामी मौलिक नेपाली भनौँ अथवा नेपालमा बस्ने नेपाली दुवै मिलेर नै हामी कोअर्डिनेट राम्रै प्यारलली गरिरहेका छौँ हामी।
तपाईँहरू जहाँ जानुभयो नि, जस्तो मैले अब तपाईँलाई यहाँ भेटेर देखेर मात्रै यो भनिराखेको छैन कि म प्राय यो प्रश्न गर्ने गर्छु तपाईँहरू जस्तो व्यक्तिहरूसँग भेट्दाखेरि, इन्टरभ्यू गर्दाखेरि, जहाँ जानुभयो त्यहीँ नै विशाल जागृति आइराखेको छ।
हजुर हजुर, परमेश्वरको योजना।
अमेरिकामा हेर्नुहोस्, 200 भन्दा बढी नेपाली भाषी चर्चहरू छन्।
एक्ज्याक्टली एक्ज्याक्टली, एकदमै एकदमै, हजुर हजुर,
क्यानाडामा हेर्नुहोस्, अस्ट्रेलियामा हेर्नुहोस्, होइन, डेनमार्कमा हेर्नुहोस्, होइन, अन्य भूभागमा हेर्नुहोस् न, जहाँ जहाँ तपाईँहरू जानुभयो नेपाली भाषीहरू
यो सत्यता हो। हजुर, तपाईँले आज यो सत्यतालाई प्रकट
त्यो देशमा विशाल जागृति आयो। म त जागृति मात्रै भन्दैन, विशाल जागृति त्यति नेपालीहरूको बिचमा मात्र होइन, त्यो देशमै जागृति आएको हामी भन्न सक्छौँ कि।
तपाईँले एक्ज्याक्टली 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 तपाईँले यो सत्यता प्रकट गर्नुभयो, एकदमै खुसी लाग्यो। कमैले यस्तो सत्यतालाई प्रकट गर्छन्, तपाईँले गर्नुभयो। वास्तवमा म पनि यही महसुस गर्छु, गौरव पनि गर्छु र साथसाथमै यही भन्न चाहन्छु कि हामी नेपाली भाषीहरूलाई नै परमेश्वरले चलाइराख्नु भएको छ। जागृति छ, भुटनिसहरू जहाँ पुग्छन् त्यहाँनिर एउटा म्यानेजमेन्ट गर्ने अवसर बनाउँछन्, तर फेरि हाम्रो नेपालीमै ठोकिन्छौँ हामी, जताबाट घुमेर भन्छ नि रुमजटार भन्ने छ नि, घुम्दै फिर्दै रुमजटार भन्ने जस्तै नेपाली हामी सबै एक भएर गरिरहेका छौँ।
आजको संवादको अर्को श्रृङ्खलामा हामी अर्को विषयमा संवाद गर्छौँ तपाईँसँग, होइन।
हजुर
आजको संवादको पहिलो श्रृङ्खलाको यो संवादलाई हामी यतिमा टुङ्ग्याउँछौँ।
हजुर
त्यसपछि अर्को श्रृङ्खलामा तपाईँसँग अर्को विषयमा संवाद गर्छौँ।
हजुर
दर्शकहरूलाई म अर्को श्रृङ्खला पनि हेर्न आग्रह गर्छु।
हजुर
तर आजको संवादबाट छुटिनुभन्दा अगाडि केही छ दर्शकहरूले जानकारी गराउनुपर्ने? तपाईँले 20-21 वर्ष आफ्नो यौनकाल क्याम्पमा बिताउनु भयो, त्यो सङ्घर्षको जीवन, अनागरिक भएर जिउँदाको जीवन, होइन, अहिले प्रशस्तताको जीवनमा हुनुहुन्छ, तैपनि प्रभु परमेश्वरप्रतिको विश्वास र आस्थालाई कम हुन दिनुभएको छैन।
हजुर हजुर
हुन त म मापन त गर्न सक्दिनँ, मापन गर्ने त्यो अधिकार हामीलाई छैन, तर तपाईँहरूमा जुन तपाईँहरूको हृदयमा त्यो देखिन्छ नि, त्यो त हामीले फिल गर्ने कुरा हो, होइन।
हजुर हजुर हजुर
त्यो चाहिँ कति धेरै तपाईँहरूले परमेश्वरको राज्यको लागि गरिराख्नु भएको छ।
हजुर, एकदमै परमेश्वरलाई सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र साथसाथै हाम्रो प्रवासी नेपाली दाजुभाइहरू या यानि भुटनिस नेपालीहरू हुन् या त हाम्रो अर्जिन नेपाली दाजुभाइहरू हुन्, जहाँ गए पनि हामीले आफ्नो अस्तित्व नबिर्सौँ।
अनि विशेष गरी हामी भोटनिसको सन्दर्भमा इन्टरभ्यू हुँदै गर्दा चाहिँ भोटनिस दाजुभाइहरू रिफ्युजी क्याम्पमा तपाईँहरूले त्यत्रो जीवन बिताउनु भएको छ होइन, तपाईँले नेपालको पानी धेरै वर्ष पिउनु भएको छ। त्यो देशमा गइसकेपछि अलिकति हाइफाई जीवन परमेश्वरले दिनुभए तापनि नेपाललाई त्यति नै माया गर्नुपर्छ। अनि विश्वव्यापी रूपमा परमेश्वरको आज्ञा यही छ कि प्रेममा चल्न, सबैसँग परमेश्वरको आज्ञा 10 आज्ञा मात्रै नभएर 10 आज्ञा त पुरानो करार भइगयो र नयाँ करारमा जुन दिनुभएको परमेश्वरले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्ने र आफ्नो परमेश्वरलाई सारा हृदय सारा प्राणले प्रेम गर्ने आदेशलाई पुरा गर्दै जाउँ, उहाँको कमिसनलाई पुरा गर्दै जाउँ, यही भन्न चाहन्छु।
धन्यवाद।
हुन्छ, धन्यवाद हजुरलाई।